गुड मर्निङ, नमस्ते, welcome back to my YouTube channel. आजको न्यू डे न्यू भ्लगमा सबै युट्युब फ्यामिलीलाई गुरुङ फ्यामिलीको तर्फबाट म स्वागत गर्न चाहन्छु। आजको भ्लग सुरुवात भइसकेको छ। सबै साथीहरू सन्चै हुनुहुन्छ होला, हामीहरू पनि यहाँ सन्चै छौँ। आशा छ सबै साथीहरू स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला। बाँकी आजको भ्लगमा तपाईँहरूलाई के के हुन्छ म पुरा देखाउने कोसिस गर्नेछु। आज पुरा रातभरि पानी परेको अवस्था, अब पुरा मौसम चाहिँ कुल भएको छ। 2-3 दिन पानी परेको, अब बर्खा सुरु भइसकेको जस्तो छ। यस्तो छ आज बिहानको मर्निङ भ्यू। बाँकी भ्लग हेर्दै गर्नुहोला। भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अब तपाईँको तर्फबाट केही प्रतिक्रिया छ भने कमेन्ट बक्समा छोड्न सक्नुहुन्छ। बाँकी भिडियो लास्ट हेरेर साथ दिने कोसिस गर्नुहोला। म आजको कहाँ कहाँ जान्छु, के के गर्छु, पुराको पुरा तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। ल अगाडि तपाईँहरू हेर्दै जानुहोला साथीहरू। एक डेजीले बिहान बिहान के गरेको?
आउनुहोस् भन,
हिजो कहाँ गएर आएको साममा?
डुल्न जानु भने
स्याउ खाइसक्यौ? स्याउ
खाइछको
डेजी
खाइछको भन्नु न।
ल वाइफाई खतम। ल गुड मर्निङ भनिदेऊ, सबलाई स्वागत छ। तिमीले पनि भनिदेऊ स्वागत छ भनेर सबलाई भनिदेऊ, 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 भनिदेऊ डेजी भनिदेऊ, डेजी लामा गुरुङ भनिदेऊ। सब्जी के छ यार? करेला यो दुइटा कतिको यो करेला? यो ठुलो कुहियो कि यार? यो तपाईँले कौला करेला कसले मासु बिहान बिहान?
केमा भन्यो भने तपाईँले?
ए अहिले काट्न लाग्यो? सब्जी के के छ यार? बिन्स हालौँ न, बिन्स।
400 ग्राम भयो बाजे यो।
त्यो जति छ त्यो ल्याऊ। ल बिन्स हाल त एक पाउ।
ल्याउनु।
बोरी कहाँबाट आयो यार? बोरी के होला नि, बोरी अर्कै नि, भित्र गेरा नआउने लाउँ। यो त गेरा नआउनेलाई सब्जी खाने मात्रै होला नि यो।
दाल खानेवाला होइन कि?
सबै चाइनाले बनाएको त होला यो त यार। ल एक पाउ यार, धेरै। कहाँ हौ दोस्तो? हिजो यहाँको खेतरो भए पनि भित्र अहिले कुनातिर अलि यहाँ खिच्न पाइएन छैन।
हात दुखेर कन्टा भएको छ यहाँ।
सनम गइयो रेल भयो।
ए तपाईँले किमा नि अहिले 1-1.5 घन्टा लाग्छ होला बनाउनु।
आरामले बनाउनु अहिले 8, 10, 10 बजी 11 बजीसम्म मजाको हड्डी हाल्यो मन पराउनु कि त्यो त।
योबाट निस्किने हड्डीहरू अलिकति राखिदिन्छु छुट्याएर, त्यो लगाइदिनु होला। छातीमा हुन्छ नि त अलिअलि पखेटामा।
साथीको कुरुङ कुरुङ त ठिक हुन्छ त्यो कुरुङ कुरुङ त।
नै के कुरुङ कुरुङ नै के यो वाला के यो वाला यो वाला यो वाला।
ए अँ त्यो त निकालिदिनु। आमा कहाँ यार, कहाँ हौ तिमी दोस्तो? कहाँ हो दोस्तो? आज छुट्टी छ? छुट्टी भएर पढ्ने होइन र फेरि कहाँ हिँडेको छ? एलीलाई भेट्न आएन? ल 10-11 बज्यो, घाम त लागेन अझै पनि, हल्का घाम हल्का छाया लाग्दैछ। अहिले चाहिँ एकछिन हामी सुर्खेती अरे गुरुङ समाजको साधारण सभा छ माथि कता गार्डन रिसोर्ट भन्ने ठाउँतिर, त्यता चाहिँ जानुपर्ने हुन्छ। हामी बाउ छोरा जाँदैछौँ। म पनि गएको छैन त्यो ठाउँमा, कहाँनिर रहेछ सोध्दै जानु पर्ला। त्यहाँ गएर के हुन्छ तपाईँहरूलाई म देखाउने छु एक्टिभिटिज, हेर्दै गर्नु होला भिडियो। Bye Daisy, bye यता
छिट्टो आउनु छ भन,
बाई बाई।
छिट्टो आउनु छ।
रङ्गशाला बन्दैछ यो नयाँ स्टेडियम, ए नयाँ ऊ कभर हल हो यार, कभर हल।
अर्डर होइन, मान्छे बस्ने हो।
होइन र, यो त सेट हो। अगाडि के भन्नु फुटबल ग्राउन्ड हो।
अँ,
ऊ त्यहाँ कभर हल भन्नु ए कति हामी कति दिन भयो बनाउन बनाउने।
तर राम्रो बनाउनु लाग्यो क्या, ठुलो बनाउनु लाग्यो कि।
त्यो मेयर साहबले भन्दै थियो अस्ति काम गरेको रोकिरहेको छ भन्ने।
हँ?
मेयर साहबले भन्दै थियो कि यसो काम अलिक रोकिएको छ भन्थ्यो कि।
ए,
यहाँबाट भित्र जानुपर्ने रहेछ हामीले सायद।
यहाँबाट कि उताबाट अगाडिबाट?
यहाँबाट त्यो कुन ठाउँ यता म आएको थिएँ यार, पहिलोचोटि आएको यहाँ। होइन कि बायाँ यार,
सिधा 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 यतै हो कि?
सानो सानो बनायो क्लिप, सानो सानो धेरै। लक्ष्मी मावि स्कुल कहाँ छ अब यो हो ऊ यही हो ठाउँलाई के भन्छ यार, बर्रो भने त होइन होला पक्का। यो लक्ष्मी मावि स्कुल यही हो।
म आएको छु पहिला यहाँ। हेर्नु त।
पहिला यही हो क्या। द गार्डन रिसोर्टमा आइसकेको छौँ। हाम्रो यहाँ अहिले गुरुङ समाजको साधारण सभा छ, त्यसको लागि सहभागी हुन आएको। अब हेरौँ आगे के हुन्छ। अनि यो गार्डन रिसोर्टमा पहिला टिकटक भिडियोमा देखेको, तर अहिले आएको थिएन। कहाँ छ मान्छे हाम्रो यहाँ?
हँ?
त्यो यिनीहरू के हो?
म आएको छु यहाँ, पहिला आएको थिएँ, अहिले
हो अहिले
आउँछु रे।
द गार्डन रिसोर्ट बर्दवा, यो 10 बिघादेखि बायाँ लक्ष्मी मावि स्कुलभन्दा अलि अगाडि रहेछ। म पहिलोचोटि आएको, त्यो पनि आज हाम्रो सुर्खेती ए गुरुङ समाजको कार्यक्रम हुनाले गर्दा मैले हेर्न पाएको। यस्तो छ, यस्तो राम्रो रहेछ ठाउँ त। द गार्डन रिसोर्टको नजारा यही हलमा हो कि हाम्रो आज मिटिङ हुने साधारण सभा।
अनि यहाँ त दुईजना लिएर आएको, अनि म कसरी तपाईँहरू बाइक लिएर जानु।
यहाँ पनि यति छोपेको छ नि, यस्तो छ, पछाडि ढाड पुरै देखिया। के भन्ने यार, हग्नेलाई भन्दा देख्नेलाई लाज जस्तो भन्नु केही भएन। आफ्नो छोराछोरीलाई त भन्नु मिल्दैन, अर्का छोराछोरीलाई के भन्नु,
कहाँ एक्सन लिइहाल्छ।
आफ्नो छोराछोरीलाई।
आजभोलि जमाना छ अर्कै आएको के। ल।
तौमी हिल्स गुरुङ राष्ट्रिय परिषद कोलपुर इकाइ समिति बाँकेको प्रमुख अतिथिको रूपमा तौमी हिल्स गुरुङ राष्ट्रिय परिषद जिल्ला कार्य समिति बाँकेका अध्यक्ष श्री भीमबहादुर गुरुङज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि म गइरहेँ। अब के अरे यो राष्ट्रिय गीत भन्दा अगाडि नै आजको यस कार्यक्रम।
काटेर।
शुभकामना दिनुको लागि आफ्नो शुभकामना मन्तव्य राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
ल सबैलाई नमस्कार है। कुनै कुराहरू भयो भने फोनमा भन्नु।
प्रमाणपत्र आफ्नो अभिभावक अध्यक्षबाट लिनको लागि हार्दिक म अनुरोध गर्दछु।
नयाँ अध्यक्ष।
ल धन्यवाद। र हाम्रो चाहिँ अध्यक्षको अब इलेक्सन
आज यस कार्यक्रममा पाल्नुहुने हाम्रा यस कोलपुर इकाइ समितिका
छोरा मान्छे कति कम भयो यार। अहिले पैसा मामाले पैसा दिनुहुन्छ अहिले।
एउटा किसिमको उत्सव, हाम्रो यो एउटा विजय दशमी, दशमी जस्तो पनि हो। दसैँमा एउटा हामीले हाम्रा चाहिँ बाबा आमाहरूबाट एउटा टिका लगाएको सम्झ्यौँ। सम्झना स्वरूप यसमा हामीले गरेका छौँ। फोटो पनि लिनु होला।
प्रदेश सचिवज्यूलाई र विशेष गरी आजको यो सभामा उपस्थित हाम्रा
पैसा उठाउँदैछ यार।
अहिले फोटो पछि त्यो उसो प्रमाण पत्र अब सबै फोन सब ल गोल भएर मजा बसेर। ल यसो गोल भएर मजा बसेर अध्यक्ष।
निवासी श्री यामबहादुर घले गुरुङज्यूलाई पनि म सहसचिवको पदमा निर्वाचित हुनुभएकोमा सफल कार्यकालको शुभकामना सहितको यो प्रमाणपत्र ग्रहण गरिदिनुको लागि अगाडि निम्ताउन चाहन्छु। त्यसै गरी दिलमाया गुरुङ सहकोषाध्यक्ष, उहाँलाई पनि म प्रमाणपत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी ज्योति गुरुङ सदस्य पदमा निर्वाचित हुनुभएको छ।
जान्छ हो। बनाइराख्नु।
त्यसै गरी कुलबहादुर गुरुङ सदस्य पदमा नियुक्त हुनुभएको छ। उहाँलाई पनि यो प्रमाणपत्र ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी लेखा समिति संयोजक श्री इन्द्र बहादुर गुरुङज्यूलाई पनि म यो प्रमाणपत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अमृता गुरुङ सदस्य पदमा, उहाँलाई पनि म प्रमाणपत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी श्री टेकबहादुर गुरुङज्यू, उहाँ पनि सदस्य पदमा निर्वाचित हुनुभएको छ। उहाँलाई पनि प्रमाणपत्र रिसिभ गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सदस्य पदमा निर्वाचित हुनुभएको यामराज गुरुङज्यूलाई पनि म प्रमाणपत्र रिसिभ गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
बल्ल गुरुङको साधारण सभाबाट आइयो। आजको त्यहाँ नयाँ कार्य समितिको चयन पनि थियो। त्यहाँ सबै अब 7 वर्षपछि नयाँ साधारण सभा, नयाँ चयन समितिको चयन हुने ठाउँमा टाइम लाग्यो। त्यहाँ नयाँ सदस्यमा पनि
नियुक्त गरे। अब त्यहाँ गुरुङ समुदायको उत्थानको लागि, गुरुङ समुदायको संस्कार संस्कृति पहिचानलाई अगाडि बढाएर लानको लागि संस्थाले केही गरोस् भनेर आजदेखि मेम्बर सदस्यता पनि बनाएको छ। बल्ल आयो प्रोग्रामपछि आजको प्रोग्राम यस्तै भयो, रमाइलो भयो, ठिकै भयो, मौसम पनि साथ दियो। बाँकी भिडियो हेर्दै गर्नु होला, लास्ट तक हेरेर साथ दिनु होला, के कस्तो लाग्छ। यहाँ चाहिँ नातिनी पनि यहाँ ठ्याक्क आइपुग्यो, म आउने बित्तिकै हेर्दैछ उसले पनि। हेलो भन, हेलो भन,
नातिले पनि गुड नाइट।